साँच्चै नै मैले तपाईँलाई are you virgin भन्दाखेरि तपाईँले त्यो मिनिङ बुझ्नु भएको थियो नि?
थिएन।
कसम बुझेको थिएन?
थिएन।
ओ my, लौ न है निकेशलाई के अरे निकिसालाई पत्रकारज्यू मन परे जस्तो लाग्छ। काम त के हो, कस्तो मजाले मस्किन्छ अरे। ल ए के अरे म इन्टरभ्यू दिने मान्छे चाहिँ तिमी हजुरतर्फ म एट्र्याक्ट भइरहेको छु रे।
खोइ त मलाई के थाहा त अब त।
मानिस के जन्मिँदै गे भएर जन्मिन्छ या सोसाइटी समाजले बनाउँछ, तपाईँलाई के लाग्छ? किनभने आफ्नो क्षेत्रमा मैले आफ्नो काम गरिरहेको छु, म आफ्नो क्षेत्रमा आफ्नो स्ट्रगल गरिरहेको छु। सो मलाई केही भन्नु छैन, तपाईँ जे सोच्नुहुन्छ ठिक छ। बरु तपाईँ चाहिँ बेरोजगार भएर घरमा त्यत्तिकै बसिरहनु भयो होला है, नेगेटिभ सेन्समा नजानु होला दर्शक पनि, केही पनि छैन त्यस्तो। ओके, अर्को कसम बुझेको थिएन?
थिएन।
ओ my God, भनेपछि त्यत्तिकै एन्सर दिनुभएको। अनि तपाईँले यहाँ के कमेन्ट गरेको रहेछ भन्दाखेरि ओलिकम ओलिकम भनेर के भन्न चाहनुहुन्छ? ओलिकम रे के ओलिकम?
उनीहरूलाई चासोको कुरा होइन नि, म अब जस्तो भएर हिँड्छु, अब उनीहरूलाई के भयो त, अब म मेरो इच्छाले हिँडेँ, अब उनीहरूलाई के को के भयो त, डाहा लाग्यो।
Subscribe now and press the bell icon. Never miss an update.
Hello निकेशजी, अहिले त खुसी हुनुहुन्छ नि होइन प्र्याङ्क भएपछि?
खुसी छु।
हामीलाई त हुन त थोरै टाइममा वेट गराउनु भयो, त्यही पनि यसो प्र्याङ्क बनाउँ न भनेर हाम्रो साथीहरू योजना बनाइरहेको थियौँ, अनि त्यसपछि गरेको। त्यो दुखी त हुनुहुन्न नि होइन?
छैन, छैन, छैन।
तर तपाईँ मान्छे चाहिँ अलिकति होइन पुरा होइन खुल्लम खुल्ला के होइन, केही मतलबै छैन के, प्र्याङ्क गरोस् यहाँ गरोस् त्यही बोलिदिने ल। सही हो, तर मान्छे चाहिँ खतरा हुनुहुँदो रहेछ। तपाईँलाई आरबिटी नेपालमा स्वागत छ।
Thank you.
आज चाहिँ welcome भन्नुभएको छैन, खुसी लागिरहेको छ, ठिक छ। तर मान्छेले किन किन यो वेलकमलाई चाहिँ धेरै ट्रोल बनाए है, तपाईँ के भन्न चाहनुहुन्छ यो बारेमा? स्पष्टीकरण दिनुहोस् के, अनि उस अबदेखि उहाँहरूले ट्रोलै बनाउनु छोडोस्।
बनाओस्, अब बनाइरहेको छ, अब केही भन्दिनँ।
ओके, भनेपछि उहाँले ट्रोल बनाएको चाहिँ तपाईँलाई मनपर्छ?
खासै मन पर्दैन, अब उनीहरूले के गरेपछि त अब म के भनौँ त अब।
ओके, आज चाहिँ विषयवस्तु के रहेको छ भने लास्ट टाइम मैले इन्टरभ्यू लिएको थिएँ तपाईँसँग, सो तपाईँले हेरिसक्नु भएको छ भिडियो होइन, टाइटल पनि तपाईँले थाहा पाइसक्नु भएको छ। एउटा खतरा क्वेसन गर्न गइरहेको थिएँ त्यो बेलामा 60 क्वेसन्स, त्यसमा अलिकति रमाइलो अलिकति फनी फनी क्वेसन्स मैले गरेको थिएँ, राखेको थिएँ। उहाँले फनी फनी एन्सर नै दिनुभएको थियो। कति कुराहरूमा त ट्रोलै बनेर ए टिकटक खोल निकेश श्रेष्ठ, युट्युब खोल निकेश श्रेष्ठ होइन, फेसबुकदेखि लिएर त हरेक ठाउँमा निकेश श्रेष्ठ निकेश श्रेष्ठ। अब यही सिलसिलामा मैले चाहिँ आज मेरो युट्युब च्यानलमा पनि तपाईँको भिडियो अपलोड गरिसकेपछि यहाँ मैले 1000 भन्दा बढी कमेन्ट पाएको छु। सो यसै सिलसिलामा आज भिडियो बनाउँ भनेर म यहाँ उपस्थित भएको छु। सो तपाईँलाई जति पनि कमेन्ट गर्नुभएको छ त्यस कमेन्टको रिप्लाई दिन तयार हुनुहुन्छ?
ओके,
I'm ready भनिदिनुहोस् न त।
रेडी।
ओके, सो यहाँ मैले कमेन्टहरू हेर्दैछु, कुन चाहिँ ठिक लाग्छ म त्यही अनुसारले म भन्दै जान्छु है, किनभने तपाईँको ओभियसली कति बिल्ला गरेको छन्, कति तपाईँले नेगेटिभ कमेन्टहरू गरेका छन् भने कतिले पोजिटिभली लिइरहेको छ। सो फर्स्टमा चाहिँ यो के आएको छ टप म्याच के अरे कमेन्ट नै हेरौँ। मलाई त इन्टरभ्यू लिने मन पऱ्यो अरे। ओके, मलाई भन्नुभयो रहेछ। Okay, thank you so much है। कसले भन्नुभएको रहेछ भने Pratigya Khimbu. Okay, thank you so much है, म पनि तपाईँलाई राम्रै मान्छु कि। ओके, क्यामराम्यान चाहिँ मन पऱ्यो कि परेन त्यो पनि कमेन्ट गर्दै, यस्तो राम्रो खिचिदिनु भएको छ होइन, मलाई राम्रो राम्रो बनाइदिनु भएको छ होइन। अनि अर्को कमेन्ट आएको छ, तपाईँलाई मैले एउटा क्वेसन सोधेको थिएँ, तपाईँलाई कुन चाहिँ हिरोइनी जस्तो बन्नु मन छ भनेर सायद मैले त्यही क्वेसन सोधेको थिएँ होला। यहाँ रिप्लाईमा के भनेको छ, प्रियङ्का कार्की रे, प्रियङ्का कार्की जस्ती रे त्यहाँ भनेर आएको छ। के भन्न चाहनुहुन्छ तपाईँले? त्यो मिस्टेक गर्नुभएको हो कि भने मतलब तपाईँले प्रियङ्का कार्की जस्तै त छु नि भन्नुभएको थियो नि, त्यो तपाईँले मिस्टेकले भन्नुभयो कि अथवा ओके म छु त भन्ने त्यस्तो हो कि कस्तो छ?
गलत हो त्यो, त्यतिखेर गलत भने मैले।
ओके, तपाईँले गलत भन्नुभयो, तपाईँले स्पष्टीकरण दिइसक्नु भएको छ। अर्को कमेन्ट रहेको छ, अस्मिता आचार्य भन्ने ज्यूले लेख्नु भएको रहेछ, यो निकेशको त बोली ढङ्ग नै छैन, मलाई त यो निकेश मन नै पर्दैन, बोली नै कति नराम्रो मान्छे जस्तै छि रे। के भन्न चाहनुहुन्छ? कस्तो नेगेटिभ कमेन्ट गर्यो है, मलाई त कस्तो दुःख लाग्यो।
अब उसको बोली राम्रो छ होला न अब मेरो भन्दा, अब के भनौँ अब उसलाई, उसकै बोली राम्रो होला, राम्रो भएर उही के हो बस्नु त।
त्यति।
ठिक छ, तपाईँले रिप्लाई पाइसक्नु भएको छ। अर्को विनिता श्रेष्ठले भन्नुभएको छ, अनि दाइ हजुरले पनि त इन्टरटेनमेन्टमा युज गर्नुभएको छ नि होइन त अरे। ओके हो, पक्कै पनि मैले इन्टरटेनमेन्टमा भन्दा पनि मैले एउटा क्वेसन्स गरेको थिएँ तपाईँलाई, हजुरलाई हरेक मान्छेहरूले इन्टरटेनमेन्टको पात्र बनाएको छ, तपाईँ के भन्न चाहनुहुन्छ भन्ने मैले क्वेसन्स गरेको थिएँ। यसैमा उहाँले कमेन्ट गर्नुभएको रहेछ, हजुरलाई पनि त इन्टरटेनमेन्टको, मैले पनि त तपाईँलाई इन्टरटेनमेन्टको पात्र बनाइरहेको छु भनेर कमेन्ट गर्नुभएको रहेछ। एक्चुली उहाँको कुरालाई हामीले तपाईँहरू सामु मात्र ल्याइदिन खोजेको हौँ, अरू त्यस्तो केही छैन। तपाईँहरूले इन्जोय गरिरहनु भएको छ भने त ओभियसली तपाईँले इन्टरटेनमेन्ट लिनुभएको छ। तपाईँ के भिडियो नहेरेको भए त ओभियसली त्यो इन्टरटेनमेन्ट भन्ने कुरो पनि थाहा हुन्न थियो होला होइन। त्यो तपाईँले आफूले सोच्नुभयो त्यो इन्टरटेनमेन्ट भनेर, तर त्यो कदापि होइन, त्यो गलत हो। हामीले उहाँलाई जस्ट एउटा तपाईँहरू समक्ष ल्याइदिने मात्रै प्रयास गरेका हौँ। सो यति भन्न चाहन्छु। सो सोनिया शेर्पाजीले भन्नुभएको छ, आँखा डेढो भए नि, ओके, आँखा डेढो भए नि सरोज राम्री लाग्न थाल्यो यो हेरेपछि रे। के भन्न चाहनुहुन्छ?
के भने मैले बुझेन।
जस्तो आँखा डेढो भए पनि सरोज तामाङ चाहिँ राम्रो लाग्न थाल्यो रे के तपाईँलाई देखेर।
होला नि त, मान्छेको चोइस त हो।
ओके, अनि अर्को मलाई नै कमेन्ट गर्नुभएको रहेछ है एकजना विमला धमला भन्नेले, काम छैन जेपिटी क्वेसन सोधेर बसेको भनेर मलाई भन्नुभएको छ। मेरो काम होइन, मेरो काम त यही नै हो ओभियसली होइन। तपाईँहरूले त्यस्ता श्रेष्ठजीले भन्नुभएको रहेछ, 3 घन्टा अगाडि कमेन्ट गर्नुभएको रहेछ, यो त भेजिटेरियन होइन र मासु मनपर्छ भने त फेरि के भन्न चाहनुहुन्छ तपाईँ? खासमा कुनै इन्टरभ्यूमा भेजिटेरियन भन्नुभयो, कुनै भी इन्टरभ्यूमा मासु खानु, कसरी यो स्पष्टीकरण दिनुहोस् त।
भेन्चेन चाहिँ गरेको हो।
हजुर, लाइक पहिला चाहिँ भेजिटेरियन हुनुहुन्थ्यो, अहिले चाहिँ मासु खान थाल्नुभयो, त्यही भन्न चाहनुहुन्छ?
अहिले त्यही हो।
ओके दर्शकबिन, तपाईँहरूलाई दुविधा नहोस्, पहिला चाहिँ उहाँ भेजिटेरियन हुनुहुन्थ्यो अरे, अहिले चाहिँ मासु खान थाल्नुभएको हो, त्यही भएर अहिले चाहिँ भेजिटेरियन हुनुहुन्न है। सो स्पष्टीकरण भइसकेको छ। सो अर्को कमेन्टतर्फ लागेँ है। ओके, यहाँ कमेन्ट पढ्दाखेरि मलाई कहिलेकाहीँ हाँस उठ्छ होइन। यहाँ तिलक ताम्राकारले के भन्नुभएको छ भन्दाखेरि, हाँस्नलाई कमेडी सो हेर्नु पर्दैन, यस्तो इन्टरभ्यू के अरे यस्तो हेर्दा पुग्ने टिभीको रिचार्जको पैसा बच्छ। यो इन्टरभ्यू हेऱ्यो भने टिभीको पैसाको टिभीको रिचार्ज बच्छ अरे। सो के भन्न चाहनुहुन्छ?
होला नि, बच्छ होला नि उनीहरूको।
होला, उहाँको चाहिँ बच्छ होला। सो तपाईँको दाँतलाई लिएर यहाँ धेरै धेरै कमेन्ट गरिरहेको छ है, सो के भन्न चाहनुहुन्छ?
केही नै।
ओके, यहाँ एउटा कस्तो राम्रो कमेन्ट गर्नुभएको रहेछ पूजा राई भन्नेले है, आफूलाई जे सुहाउँछ त्यही गर्नु, यसले न आँखा न दाँत न मुख न नाक अनुहार न बोली, राम्रो नबोल्ने ढङ्ग छ यो नमुना रे। के भन्न चाहनुहुन्छ?
उहाँलाई त thank you.
Thank you so much भन्न चाहनुहुन्छ होइन? हो, पक्कै पनि होइन, आफू फ्रिडममा बाँच्नुपर्छ, अरूले जे भनोस् त्यो सुन्ने पनि होइन नि त होइन, एउटा कानले सुन्ने अर्को कानले उडाइदिनुपर्छ होइन, त्यही भन्न खोज्नुभएको होइन। सो अर्को इन्टरभ्यू के अरे अर्को यहाँ कमेन्ट पढ्न चाहेँ है। ए इन्टरभ्यू लिने दाई दिदीहरू है, उसको बेइज्जत गरेर के पाउँछ भन्ने अचम्म छ यार। जो पनि आफ्नो च्यानलमा भ्युज बढाउनको लागि, पक्न है यहाँ, आफ्नो च्यानलमा भ्युज बढाउनको लागि आओस् भनेर होला, खालि इन्टरभ्यूमा नाना थरीको सोधेको छ, उसलाई केही नभन, आफै के के भन्नु छ होइन, केही नभन अरे होइन। अनि के हो यस्तो ऱ्यापिड क्वेसन, यस्तो बच्चालाई एटलिस्ट हजुर त म्याचर हुनुहुन्छ नि, अलि सोचेर लिनुपर्छ नि। इन्टरभ्यू नि जे मनमा लाग्यो त्यही सोधेर हुन्छ, उसको बारेमा नाना थरी भन्यो अरे। ओके, म यसको बारेमा चाहिँ केही स्पष्टीकरण दिन चाहन्छु भने दर्शकबिन है, यस्तो हुन्छ हरेक अब यो खासमा चाहिँ ऱ्यापिड क्वेसन्सहरू अब पुरा अब यस्तो खालको क्वेसन्सहरू चाहिँ ओभियसली सेलिब्रेटीहरूलाई सोधिन्छ होइन, ठुलो व्यक्तिहरूलाई अथवा कुनै एउटा लेभलमा पुगेको व्यक्तिहरूलाई होइन। सो अरूभन्दा किन डिफ्रेन्ट नगरौँ, अरूभन्दा किन फरक नगरौँ भन्ने मैले सोचेर होइन, मैले चाहिँ हुन्छ एउटा भाइरल भएको व्यक्तिलाई पनि त यो प्रश्न गर्दाखेरि हुन्छ नि त भन्ने कुरो लिएर मैले उहाँलाई यो प्रश्न गरेको हो है। यसलाई अन्यथा नलिदिनु हुन अनुरोध गर्दछु। जहाँसम्म लाग्छ तपाईँहरूले एन्सर पाइसक्नुभयो होला। सो अर्को यहाँ अनि यो अर्को सुशील आर्यलले भन्नुभएको छ है, यो इन्टरभ्यू लिने चाहिँ कमेडी लागिरहेछ मलाई, डिस्कस्टिङ गाइज रे, डिस्कस्टिङ रे होइन, सुशील आर्यले भनिरहनु भएको छ। यो इन्टरभ्यू लिने चाहिँ कमेडी लाग्छ रे। के भन्न चाहनुहुन्छ? कमेडी लाग्छ अरे म त हेर्नु त
तपाईँलाई भनेको छ, मलाई भने होइन। अब
होइन, म कस्तो लाग्छ भन्नुहोस् त,
राम्रै छ त अब।
म कमेडियन छु?
छैन।
ओके, अर्को यहाँ मनिका काफ्लेज्यूले लेख्नु भएको छ, निकिसा दिदीले इन्टरभ्यूमा क्वेसन सोध किन मजाले एन्सर नदिएको के अरे? तपाईँले किन एन्सर दिनुहुन्न मजाले? जति पनि क्वेसन सोध्नुहुन्छ नि, मैले पनि ओभियसली अरूको इन्टरभ्यू हेरेँ, तपाईँको इन्टरभ्यू हेरेको छु अरू च्यानलहरूमा, सो तपाईँले सर्ट सर्टमा एन्सर दिनुहुन्छ किन भनेर सोध्नु भएको छ।
धेरै जस्तो मलाई बोल्नु नि मन लाग्दैन हल्का, त्यही भएर।
ओके, अर्को यहाँ के हो, नान्सिका मगरजीले लेख्नु भएको रहेछ होइन, निकिसा रियाक्सन भनेर भन्नुभएको छ। ओ thank you thank you, damn I can control my laugh रे। तर केही रमाइलो पनि थियो नि होइन हाम्रो त्यहाँ कुराकानी। ओभियसली हामीले रमाइलोको लागि पनि गरेको हो नि त, त्यो नेगेटिभ भाइब्स जाओस् भनेर हामीले गरेको होइन पक्कै पनि होइन, रमाइलोको लागि गरेको हो। अनि यहाँ अर्को आरती लोङ अबा, के लोङ अबा नाम समथिङ के रहेछ, अनि तपाईँले यहाँ के कमेन्ट गरेको रहेछ भन्दाखेरि ओलिकम ओलिकम भनेर के भन्न चाहनुहुन्छ? ओलिकम रे के ओलिकम? अब हाम्रो
त्यो चाहिँ गलत हो, त्यो welcome होइन, welcome हो।
के भन्न चाहनुहुन्छ? के नले यस्तो कमेन्ट नगरिदिनुहोस्, मलाई यस्तरी ट्रोल नबनाउनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ? ल भन्नुहोस् त, आज चाहिँ अलिकति धेरै लामो सेन्टेन्समा भनिदिनुहोस् न, तपाईँ छोटो छोटो मात्रै बोल्नुहुन्छ क्या।
त्यो welcome त अब के भन्नु, अब धेरै जस्तोले बनाइसकेको छ। सबैले हेर्दाखेरि फेसबुकमा हेर्दाखेरि त्यही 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 वाक्कै लागिसक्यो मलाई, दिक्क लागिसक्यो।
ओके, अनि अर्को यहाँ सुषमा गुरुङले के भन्नुभएको छ भने लौ न है निकेशलाई के अरे निकिसालाई पत्रकारज्यू मन परे जस्तो लाग्छ, काम त के हो कस्तो मजाले मस्किन्छ अरे।
के
ल अब के भन्न चाहनुहुन्छ कि म अब तपाईँसँग राम्रोसँग कुराकानी गरेँ कि म मस्केकै हो कि हो त?
थाहा भएन यो त मलाई।
म मस्केको त्यसरी होइन कि होइन, जस्ट अब एउटा रमाइलो कुराकानी गरौँ, एउटा चिनेको जसरी कुराकानी गरौँ भनेर मैले खासमा यसरी कुराकानी गरेको, खुलेर कुराकानी गरेको। त्यो अलिकति अकमके अब हुन्छ नि, जस्तो अलिकति अड फिल गरेर त्यो इन्टरभ्यू त पक्कै पनि लिँदैन होइन त दर्शकबिन। मैले चाहिँ त्यही भएर अलिकति खुलम खुला भएर अलिकति फ्रेङ्क भएर कुराकानी गरिरहेको छु तपाईँसँग, त्यो मस्की मस्की चाहिँ बोलेको होइन है पक्कै पनि दर्शकबिन। अनि अर्को नबिना दाहालज्यूले भन्नुभएको छ he are you virgin, अनि निकेशले भनेछ के अरे मलाई यहाँ ही भनेर राख्नु भएको रहेछ, अनि are you virgin भनेर मैले क्वेसन सोधेको रहेछ, अनि निकेश भनेर एन्सर दिएको छ, खोइ मलाई मिनिङ त थाहा छैन भनेर कमेन्ट गर्नुभएको रहेछ। साँच्चै नै मैले तपाईँलाई are you virgin भन्दाखेरि तपाईँले त्यो मिनिङ बुझ्नु भएको थियो नि?
थिएन।
कसम बुझेको थिएन?
थिएन।
ओ my God, भनेपछि त्यतिकै एन्सर दिनुभएको।
अँ।
ओ my God, sorry है दर्शकबिन, उहाँलाई त मिनिङै थाहा छैन रहेछ है। मैले are you virgin भनेर सोधेँ होइन, तर के गर्नु भर्जिनको मिनिङै थाहा रहेनछ। अहिले भनौँ कि नभनौँ?
भन्नु भनौँ।
नभनौँ? भर्जिनको मिनिङ के हो म भनौँ कि नभनौँ?
भनौँ।
अनि अर्को नबिना दाहालजीले भन्नुभएको छ, पहिलो कुरा त उसको अनुहार नै चित्त बुझेको छैन रे, किन भन्दाखेरि उहाँको मेकअप रे, तपाईँ पहिल्यै ठिक हुनुहुन्थ्यो त भनेर म्यासेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ भनौँ न। किनभने तपाईँ पहिला जस्तो हुनुहुन्छ त्यही ठिक लाग्छ मलाई निकेशजी, अहिले जुन चेन्ज गर्नुभएको छ, अब जस्तो केटाबाट केटीको ड्रेसअप गर्नुहुन्छ मलाई त्यो मन पर्दैन भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
अब उनीहरूलाई चासोको कुरा होइन नि, म अब जस्तो भएर हिँड्छु, अब उनीहरूलाई के भयो त? अब म मेरो इच्छाले हिँडेँ, अब उनीहरूलाई के को के भयो त, डाहा लाग्यो।
ओके ओके, भनेपछि उसको चोइस हो, उसको जीवनको कुरा हो, उसको फिलिङ्सको कुरा हो।
त्यही भन्छ।
किनभने तपाईँलाई फिलिङ्स केटी बन्न मन लाग्छ भने अथवा केटातिर इन्ट्रेस्ट छ भने उसको फिलिङ्स हो, हामीले त्यसलाई नकार्नु हुँदैन, हामीले नेगेटिभ कुरा गर्नुहुन्न। अर्को कुरा रहेको छ, गीता विष्टज्यूले भन्नुभएको छ, seriously I want to salute to the reporter, कसरी आफ्नो हाँसो कन्ट्रोल गरेर। ल यो चाहिँ अति भयो होइन, त्यस्तो होइन कि अब कुराकानी गर्दाखेरि हाँसो मजाक भन्ने चिज ओभियसली हुन्छ नै, त्यसलाई हाँसो आइहाल्छ नि होइन, नेगेटिभ लिनुहुन्न, अन्यथा लिनुहुन्न भनौँ न होइन। सो अर्को यहाँ कमेन्टहरू हेर्दै जाउँ होइन। स्मृति राईले भन्नुभएको छ, सो ब्रो हामीले हामीले भन्दा बढी तपाईँले रमाइलो लिँदै हुनुहुन्छ अरे, के हो? मैले त तपाईँसँग इन्टरभ्यू लिँदाखेरि मैले पो मजा लिइरहेको छु भनिरहेको छ त, के हो?
हो नि।
मैले रमाइलो लिइरहेको छु रे दर्शकबिन। अब के जस्तो लाग्छ तपाईँले चाहिँ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। ओभियसली के लाग्छ कसो लाग्छ सल्लाह सुझाव सहितको कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला होइन त दर्शकबिन। ओके, अर्को यहाँ छ। ओके, सृष्टि गौतमजीले भन्नुभएको छ, I think his interview is attracted towards his Nikisa रे। ए के अरे, म इन्टरभ्यू दिने मान्छे चाहिँ तिमी हजुरतर्फ म एट्र्याक्ट भइरहेको छु रे।
खोइ त मलाई के थाहा त अब त।
त्यो त मलाई थाहा होला है, म एट्र्याक्ट भएको छु कि छैन भन्ने कुरो है, तपाईँलाई कसरी थाहा हुन्छ होइन? तर त्यो चाहिँ होइन है दर्शकबिन, हामी जस्ट अब राम्रो एज म रिपोर्टर भइसकेपछि आज हामीले ऊ भाइरल व्यक्ति भएपछि उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यो एउटा रिलेसनसिप चाहिँ छ, नेगेटिभ सेन्समा नजानु होला दर्शकबिन, केही पनि छैन त्यस्तो। ओके, अर्को अनिता साईजीले भन्नुभएको छ, हाहा इन्टरभ्यू लिने मान्छेलाई नि हाँसो लागिरहेछ होला भित्रभित्र अरे। मलाई त त्यस्तो होइन, त्यस्तो नेगेटिभ सेन्समा नजाउँ, मैले भनिसकेको छु, स्पष्टीकरण दिइसकेको छु है। अनि अरू के के छ यहाँ? साला नेपालीहरूको काम नै छैन, काम पाउँदैन, यस्ता यस्ता काम गर्छन् रे। म चाहिँ के भन्न चाहन्छु भने दर्शकबिन, तपाईँ घरमा बसिरहनु भएको होला, केही काम नगरिकन बसिरहनु भएको होला, पक्कै पनि मैले एउटा काम गरेको छु नि, एउटा भाइरल व्यक्तिसँग यो इन्टरभ्यू लिइरहेको छु, कुराकानी गरिरहेको छु, यो के नराम्रो काम हो र? एउटा एटलिस्ट मैले आफ्नो क्षेत्रमा मैले आफ्नो राम्रो काम गरेँ जस्तो लाग्छ, मैले जहाँसम्म लाग्छ मैले अरू केही भन्नु छैन जस्तो लाग्छ, किनभने आफ्नो क्षेत्रमा मैले आफ्नो काम गरिरहेको छु, म आफ्नो क्षेत्रमा आफ्नो स्ट्रगल गरिरहेको छु। सो मलाई केही भन्नु छैन, तपाईँ जे सोच्नुहुन्छ ठिक छ, बरु तपाईँ चाहिँ बरु बेरोजगार भएर घरमा त्यत्तिकै बसिरहनु भयो होला है। ओके, सो अर्को Alex3Sले भन्नुभएको छ है, कडा क्वेसन्स रे। क्वेसन्स मैले सोधेको क्वेसन्स ठिक छ? अस्ति लास्ट टाइम मैले जति पनि क्वेसन्स गरेँ नि तपाईँलाई, त्यो क्वेसन ठिक छ?
एकदम ठिकै छ।
तपाईँलाई चित्त नबुझेको क्वेसन्सहरू केही थियो भने भन्नुहोस् न,
त्यसमा थिएन।
किनभने हाम्रो त्यो भिडियोको यस्तो ट्रोल बनेछ कि बाफ्रे बाफ, टिकटकमा पनि ट्रोल, फेसबुकमा पनि ट्रोल, इन्स्टामा पनि ट्रोल, युट्युबको त कुरै छोडिदिउँ। अझ त्यो रोस्ट हान्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो खतरा रोस्ट हान्छ कि बाफ्रे, मलाई त कहिले काहीँ रिस उठ्छ कि भेट्यो भने त पाचाक पुचुक्क पारेर फालिदिनु जस्तो लाग्छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ
रोजको बारेमा कुरा नगर अब मलाई रिस उठ्छ।
है? के चाहिँ गर्नु मन लाग्छ भन्नु त?
केही न केही।
ओके ठिक छ। अनि अर्को यहाँ सानो दुमी राईले भन्नुभएको छ, प्रश्न सोध्न आउँदैन र मुख छ भन्दैमा मुलुक के फाड्छु हुँदैन यार भाइ, आफ्नो बेइज्जत आफै गर्यो रे। मैले बेइज्जत गरेँ होइन, जस्ट मेरो कर्तव्य पुरा गरेको होइन त। ओके ठिक छ। सो विनिता थापाजीले भन्नुभएको छ, लगभग एक दिन अगाडि कमेन्ट गर्नुभएको रहेछ, I personally feel she need to change her getup रे। बुझ्नुभयो नि, तपाईँले आफ्नो गेटअप चेन्ज गर्नुपर्छ भनेर उसले आफ्नो व्यक्तिगत रूपमा उहाँले के भन्नुभएको छ भने, personally I feel she needs to change her getup and she continue her study, it would be good for her. तपाईँलाई कस्तो राम्रो सुझाव दिनुभएको छ तपाईँको फ्यानले, के भन्न चाहनुहुन्छ? किनभने तपाईँले यो गेटअप चेन्ज गर्नुहोस् रे अनि आफ्नो पढाइमा तपाईँ फोकस भएर त्यसमा कन्टिन्यू गर्नु भन्नुभएको छ, के भन्नुहुन्छ? पढ्नु पर्दैन? अब भर्खरै स्विट 16मा हुनुहुन्छ, पढ्नु त पर्छ होला नि ओभियसली त। एजुकेसन is अब के भन्ने, त्यो बच्चालाई स्कुलमा पढ्दा पढ्दा भनेको यो एसेन्सियल छ, एकदम इम्पोर्टेन्ट छ ए भने जस्तो भन्नु त पर्दैन होला। ओभियसली शिक्षा भनेको त आवश्यक पर्ने चिज हो, के पढ्नु पर्दैन? तपाईँ चाहिँ के पढाइ छोड्नुभयो है?
पढाइ छोडेको हो, एटसम्म पढेँ, अब एटसम्म पढेर अब छोडेको।
अब कन्टिन्यू गर्ने पोसिबिलिटी छैन?
छैन।
ओहो, अनि गाह्रो हुन्छ होला नि त, जस्तो अब धेरै कुरा सिकिन्छ पढाइबाट, तपाईँको बोल्ने स्पिकिङदेखि लिएर तपाईँले बोल्ने यो वर्डहरू पनि तपाईँले पढेपछि त ओभियसली त्यो वर्डहरू आउँछ नि त,
त्यस्तो चाहिँ मलाई गाह्रो हुँदैन।
गाह्रो हुन्न? अनि तपाईँ अनि के पनि कमेन्ट आउँछ भने दर्शक महानुभावहरूले के पनि गुनासो गरिरहनु भएको छ भन्दाखेरि तपाईँले छोटो मात्रै बोल्नुहुन्छ, धेरै बोल्नुहुन्न भनिरहनु भएको छ नि त, त्यही भएर पनि त तपाईँलाई यो एउटा कडै क्वेसन्स हो नि त।
त्यो त म कमै बोल्छु त, म योभन्दा कति बोल्नु, अब कमै बोल्छु म धेरै जस्तो त।
ओके ओके, अर्को यहाँ सोमु शेर्पाजीले भन्नुभएको छ, केटा मान्छे केटी बनेको चाहिँ तिम्रो खराब बानी रे।
हो, मेरो खराब बानी हो भयो।
अनि अर्कोले भन्नुभएको छ मनिता खड्काजीले, खड्का रक्स लेस रक्स। ओके, त्यो जातीय कुरा चाहिँ नगरौँ, तर लेस रक्स होइन त। अर्को क्वेसन्स रहेको छ, के हो नाम चाहिँ अलिकति अप्ठ्यारो छ होइन, म नाम लिइनँ। What nonsense questions you are asking होइन, you fool, this is not the way to insult this kid रे। मैले के तपाईँलाई इन्सल्ट, तपाईँलाई ननसेन्स क्वेसन नै सोधे जस्तो लाग्छ?
छैन।
छैन नि।
अब मान्छेहरूले सोध्छ, अब सोचाइ अबबाट के के भन्छ भन्छ।
ओके, अनि तपाईँको कति पनि यहाँ एउटा सुनिता रिजालजीले चाहिँ अलि सफा भएर बस न फोरी रे। तपाईँको मैले चाहिँ यो कुरा चाहिँ किन भन्नुभयो भन्दाखेरि जहाँसम्म लाग्छ मैले तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यो इन्टरभ्यूमा चाहिँ तपाईँले पुरा दाँत कोट्याउँदै बसिरहनु भएको थियो क्या, याद छ तपाईँलाई?
अँ।
हो, त्यही भएर पनि भनेको हुनसक्छ। तपाईँले कता कता कहिलेकाहीँ मिस्टेक गर्छ अनि त्यो मिस्टेकले गर्दाखेरि नै तपाईँ भाइरल हुनुहुन्छ, तपाईँ ट्रोलमा आउँछ अथवा तपाईँलाई नेगेटिभ दृष्टिकोणले हेरिन्छ नि त, त्यो तपाईँको पनि गल्ती हो, तपाईँ मान्नुहुन्छ
अँ, त्यो त मेरो गल्ती हो।
है? कहिलेकाहीँ आफू पनि गल्ती गरिन्छ। तपाईँलाई सबैभन्दा लाइफमा हेटेस्ट पर्सन चाहिँ कस्तो लाग्छ? हेटेस्ट व्यक्ति कस्तो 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 व्यक्ति तपाईँलाई हेटेस्ट लाग्छ? हेटेस्ट भनेको एकदम मन नपर्ने।
मन नपर्नेहरू यिनीहरू जस्तै हो, जस्तो जस्तो कमेन्ट गर्छ त्यस्तो त्यस्तो नमन पर्ने हो मलाई।
एउटा यस्तो नराम्रो कमेन्ट आएको रहेछ, अब यो पत्रकार भने होइन है, पत्रकारलाई निकिसा मनपर्छ अरे, निकिसासँगै बेगर काम गर्न पाउँदैन अरे भनेर कसले रेस्पेक्ट अफिसियल भन्ने छ होइन, यसले कमेन्ट गरेर रहेछ होइन। के हो त, हामीलाई त बेगर पो भन्दैछ त।
थाहा भएन मलाई।
अब अर्को यहाँ के अरे कमेन्टतर्फ लाग्यो है, पेमा लामाजीले भन्नुभएको रहेछ, thank you भन्न चाहिँ सिकियो है गाइज, welcome छाड्ने भन, ए welcome छाड्ने भन अरे। ओके, thank you भन्न चाहिँ सिकेछ अरे, किनभने पहिला न welcome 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 हो त्यस्तो टाइपले भन्नुभएको थियो नि त, त्यही भएर सायद।
अँ।
ओके, अब तपाईँको मैले आफैले ट्रोल बनाइरहेको छ अरे, अनिल तामाङले भन्नुभएको छ यो आफैले ट्रोल बनाइरहेको छ अरे। मैले ट्रोल बनाइरहेको छु?
छैन।
मैले त ट्रोल बनाएको छैन नि त दर्शकबिन, तपाईँले कहाँबाट त्यस्तो देख्नुभयो? मेरो पेज हेर्नु त, अथवा मेरो फेसबुक हेर्नु, मेरो इन्टरभ्यू नै हेर्नु, मैले पेज बनाएको छु, के अरे ट्रोल बनाएको छु त दर्शकबिन? छैन नि, छैन नि होइन? 100% भनिदिनुहोस् न दर्शकबिन मलाई।
छैन हौ, छैन।
छैन है, छैन।
कहाँबाट बनाएको छ खोइ?
ओके,
भयो, धेरै कमेन्ट नपढ।
अब अर्को एउटा कमेन्ट देखेँ है, एकदमै खतरा कमेन्ट गर्नुभएको रहेछ, एकदमै नराम्रो कमेन्ट गर्नुभएको छ आयुष एस ठकुरी भन्नेले होइन, छक्काको एटिट्युड नै बढी रे। यो यस्तो शब्द भन्ने मान्छेले के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् त, कडाइ रूपमा जाओस् के, कडाइ रूपमा जाओस्, त्यो मान्छेले अर्को ट्रोल बनेर त्यो मान्छेको बोली बन्द होस् क्या।
अँ, मलाई भन्नु आउँदैन यसमा चाहिँ।
एउटा गीत गाइदिनुहोस् न, मलाई भन्न आउँदैन मलाई बोल्न, यही टाइपले भनिदिनुहोस् त। कस्तो लजाउनु भएको के
आउँदैन।
भनेपछि उहाँहरूलाई के नभन्ने, त्यस्तो वर्ड बोल्ने मान्छेहरूलाई त के भन्नुपर्छ नि त। गीत गाएर भनिदिनुहोस् न ल।
गीत गाउन आउँदैन मलाई। तपाईँले गीत गाएपछि भइहाल्यो नि त अब।
ओके, मलाई त भन्न आउँदैन। ओके ठिक छ, हामी लगभग कति भयो, हाम्रो क्यामेराम्यानलाई सोध्न चाहन्छु कति भयो हाम्रो टाइम? 20 मिनट भइसक्यो भनेपछि हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यसम्म रहेका छौँ। आजको प्रश्न कस्तो लाग्यो तपाईँलाई? जति पनि कमेन्ट राम्रो यहाँ धेरै कमेन्ट छ, 1000 भन्दा बढी कमेन्ट छ, त्यसमा 50% नेगेटिभ छ, 50% पोजिटिभ छ, 50% मलाई गाली गरेको छ, 50% तपाईँलाई गाली गरेको छ। ओके ठिकै छ, म त मान्छु मेरो सुधार गर्ने एउटा पक्ष हो, मैले राम्ररी त्यसलाई सकारात्मक रूपमा म लिएर जान्छु र म सुधार गर्ने प्रयास चाहिँ अवश्य नेक्स्ट भिडियोमा गर्नेछु होइन। सो तपाईँ चाहिँ भन्न के चाहनुहुन्छ, जति पनि तपाईँले नेगेटिभ कमेन्ट गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब नेगेटिभ कमेन्ट गर्ने अब चाहिँ नगर्नु भन्न चाहन्छु, त्यति हो।
अब चाहिँ नगरिदिनु है दर्शकबिन, उहाँलाई कमेन्ट नगरिदिनु, कमेन्ट गरिदिनु। तर मलाई एउटा चाहिँ बुझ्न मन लागेको, तपाईँले टिकटकमा धेरै व्यक्तिले के भन्नुहुन्छ भने कमेन्ट डिसेबल गर्नु भएको छ तपाईँलाई, अनि कसले कमेन्ट गर्छ भनेर त्यो भनिदिनुहोस् न, भनिदिनुहोस्, सोधिदिनुहोस् सोधिदिनुहोस् भनिरहनु भएको छ। आज मैले सोधिहालेँ किन?
कमेन्ट नराम्रो आउने भएर मैले फ्रेन्डले मात्रै गर्नु मिला।
ओके भनेपछि फ्रेन्डलाई मात्रै गर्नुभयो।
अँ।
ओके ठिक छ, त्यो पनि राम्रो कुरा हो। कमेन्ट नराम्रो नगरिदिनुहोस् न, बिचरा ऊ पनि आफ्नो क्षेत्रमा स्ट्रगल गरिरहेको छ, उसको फिलिङ्सको कुरा रहेको छ होइन, अब उसको फिलिङ्स त्यही केटातिरै आउँछ त के गरोस् त होइन त।
अब उसको जानी जानी बनेको पनि होइन, होइन? अब सानैदेखि नै अब त्यस्तै खालको व्यवहारमा। तर मलाई एउटा क्वेसन सोध्न मन लागेको, मैले कता कता दिमागमा पनि आइरहेको क्वेसन चाहिँ के भने, मानिस के जन्मिँदै गे भएर जन्मिन्छ या सोसाइटी समाजले बनाउँछ? तपाईँलाई के लाग्छ? मानिस जन्मिँदैखेरि समलिङ्गी भएर जन्मिन्छ या समाजले बनाउँछ?
कोही कोही त्यस्तो होला, त्यस्तो चाहिँ होला अहिलेसम्म।
तपाईँको विचारमा के हो? तपाईँ जन्मिँदै हुनुहुन्थ्यो?
थिएन।
थिएन भन्नु मतलब तपाईँ जन्मिँदाखेरि गे भएर जन्मिनु भएन?
थिएन।
कसरी चेन्ज हुनुभयो त तपाईँ? कसरी समाजले गर्दाखेरि तपाईँ कसरी गेमा परिणत हुनुभयो त?
थाहा भएन त्यो मलाई।
भनेपछि तपाईँले आफू जस्तो म गे छु भन्ने कुरो चाहिँ कहिले थाहा पाउनुभयो?
त्यो पनि थाहा छैन।
ल, त्यो पनि थाहा छैन। उहाँ अब कहिलेदेखि उहाँलाई थाहा छैन भन्दै हुनुहुन्छ, कहिलेदेखि उहाँलाई त्यो केटाप्रति फिलिङ्स आयो भन्ने कुरो उहाँले कहिलेदेखि फिल गर्नुभयो भन्ने कुरै थाहा छैन भनेपछि त ओभियसली यो पनि थाहा छैनै होला। ओके, हामी अन्त्यमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? आजको कमेन्ट हामीले आजको भिडियो नै हामीले कमेन्ट तपाईँलाई गरेको कमेन्टलाई लिएर हामीले भिडियो बनाएका थियौँ, कस्तो लागिरहेछ?
यो त एकदम राम्रो रमाइलो लागिरहेछ मलाई।
आज खुसी हुनुहुन्छ? मैले तपाईँलाई अब त्यो मिडियाको क्वेसन सोधिहालेँ, त्यसमा के भन्नु छ?
छैन।
केही भन्नु छैन नि? खुसी हुनुहुन्छ है?
खुसी छु।
ओके, पक्कै पनि। अब यहाँ इन्टरभ्यू दिइसकेपछि कहाँ जानुहुन्छ?
घर।
ओके, घर जानुहुन्छ। कतै अरू इन्टरभ्यूको त्यस्तो टाइम त छैन?
छैन, छैन, छैन।
छैन नि। अनि तपाईँले अनि लास्ट टाइम अनि इन्टरभ्यू त अनि के अरे इन्टरभ्यूमा धेरै कल चाहिँ इन्टरभ्यू के पत्रकारहरूको अथवा मिडियाको धेरै आउँछ भन्नुभएको थियो, अनि मिडियाको मान्छेहरू रिसाइरहनु भएको थियो कि के भन्नु चाहनुहुन्छ? सरी भन्नु चाहनुहुन्छ कि अथवा के भन्नु चाहनुहुन्छ?
सरी भन्न चाहन्छु।
ओके, सरी भन्न चाहनुहुन्छ। मैले बाध्यताले सरी भन्नु भने त होइन होला?
होइन, होइन।
ओके, पक्कै पनि दर्शकवृन्द, ऊ सानै हुनुहुन्छ, हामीले बुझिदिनुपर्छ कुराहरू भनेको। अब सानो एजमा ओभियसली के के हुन्छ हुन्छ, उठपट्याङ गर्ने काम त हामी आफैले पनि गरिरहेको हुन्छ। कति उठपट्याङ त हामी पनि सानो एजमा गरेका थियौँ होला। सो हामीले बुझिदिनुपर्छ हरेक कुरालाई, हरेक कुरालाई पोजिटिभली लग्नु होला, पोजिटिभ थिङ्क गर्नु होला। यति भन्दै म पनि तपाईँहरूकै होस्ट निरज खड्का बिदा माग्न चाहन्छु र अन्त्यमा बाई बाई गरिदिनुहोस् न त। अनि अर्को कुरा हामीले नबिर्सिनुहोस्, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हाम्रो च्यानललाई।